आप्रवासी नीतिहरू के हो अनि यहाँबाट कस्ता मानिसहरू चाहिँ नेपालीहरू, कस्ता नेपालीहरू डिपोर्टेसन हुन्छन्, त्यस्ता खालका मान्छेहरू जो डिपोर्टेसनको प्रक्रियामा छन् उनीहरूले चाहिँ के के प्रिकसनहरू अपनाउनु पर्छ अथवा के के सावधानीहरू अपनाउनु पर्छ। 1400देखि 1600 नेपालीहरू यसबाट चाहिँ प्रत्यक्ष असर गर्ने देखिन्छ अथवा उनीहरूलाई चाहिँ फिर्तीको प्रक्रिया अगाडि बढ्ने देखिन्छ। नमस्कार, म शिव खनाल, संयुक्त राज्य अमेरिकाको न्यूयोर्क स्थित मनह्याटनमा मेरो law office of Shiv Khanal PC law office छ। म यहाँ पेसाले कानुन व्यवसायी हुँ। हालसालै राष्ट्रपति डोनाल्ड जे ट्रम्प 2025को जनवरी 20मा राष्ट्रपतिको कार्यभार सम्हालिसके पछाडि यहाँको आप्रवासी नीतिहरू के हो अनि यहाँबाट कस्ता मानिसहरू चाहिँ नेपालीहरू, कस्ता नेपालीहरू डिपोर्टेसन हुन्छन्, हुन सक्ने अवस्था छ अनि डिपोर्टेसनको प्रक्रियाहरू के हो, कस्ता मान्छेहरूलाई चाहिँ अहिलेको राष्ट्रपतिको नीतिले चाहिँ असर गर्छ अनि त्यस्ता खालका मान्छेहरू जो डिपोर्टेसनको प्रक्रियामा छन् उनीहरूले चाहिँ के के प्रिकसनहरू अपनाउनु पर्छ अथवा के के सावधानीहरू अपनाउनु पर्छ भन्ने जस्ता विषयमा मलाई फोनबाट र भेटेर र मेरो क्लाइन्टहरू आफैले पनि आएर मलाई यस्ता क्वेसनहरू चाहिँ सोधिरहेको हुनाले यससँग सम्बन्धित केही जानकारीहरू दिने उद्देश्यले यो भिडियो बनाएको छु र यो भिडियोमा व्यक्त गरेका विचारहरू मेरा निजी विचारहरू हुन् र यसले चाहिँ कुनै पनि कानुन व्यवसायी र सेवाग्राही बीचको जुन चाहिँ सम्बन्ध छ त्यो चाहिँ स्थापना हुने छैन भन्ने जानकारी गराउँदै म केही कुराहरू राख्न चाहन्छु। खास गरी 2025को जुन जनवरी 20मा नयाँ राष्ट्रपति कार्यभार ग्रहण गरेसँगै यहाँको आप्रवासी नीतिहरूमा कडाइ भएको छ र यसमा चाहिँ नयाँ आएका जुन चाहिँ कार्यकारी आदेशहरू छ त्यो कार्यकारी आदेशहरूले चाहिँ यहाँ कस्ता मानिसहरू चाहिँ डिपोर्टेसनको लागि चाहिँ अथवा निष्कासनको लागि चाहिँ योग्य हुन्छ भनेर निर्धारण गरेको छ। नयाँ राष्ट्रपतिले जारी गरेको आदेशहरूमा चाहिँ खास गरी तीन किसिमका व्यक्तिहरूलाई चाहिँ टार्गेट गरिएको देखिन्छ। नम्बर 1मा पहिलो राष्ट्रपतिको चाहिँ शपथ भएकै दिन चाहिँ जुन चाहिँ कार्यकारी आदेश जारी गरियो त्यो कार्यकारी आदेशमा चाहिँ अमेरिकाको साउदर्न बोर्डरमा सङ्कटकालीन अवस्थाहरू घोषणा गरेर त्यहाँ चाहिँ नेभी, आर्मी लगायतका संस्थाहरूलाई खडा गरेर त्यहाँबाट मानिसहरूको आवतजावतमा रोक लगाइएको छ र यदि त्यसरी गर्दाखेरि पनि गैर कानुनी रूपमा छिर्यो भनेदेखि चाहिँ त्यो चाहिँ नेसनल इनेमीको रूपमा चाहिँ ट्रिट गर्ने भन्ने ढङ्गको चाहिँ के अरे कार्यकारी आदेशले बोलेको छ। कस्ता खालका मानिसहरूलाई चाहिँ असर गर्छ भन्दा खास गरी तीन किसिमका मानिसहरूलाई चाहिँ अहिले हालसालै असर गर्ने देखिन्छ। एक नम्बरमा अमेरिकन सङ्घीय अदालतबाट मुद्दाको अन्तिम किनारा लागेर फैसला हुँदाखेरि चाहिँ फैसला भएको र त्यस्तो फैसलाले ती व्यक्तिहरूलाई घर फिर्ती गर्नु अथवा निष्कासन गर्नु भनेर चाहिँ भनेको, तर त्यो फैसला चाहिँ कार्यान्वयन नभएको अवस्थामा त्यस्ता व्यक्तिहरूलाई समाएर चाहिँ पठाउने पहिलो प्रक्रिया। दोस्रो, जसले चाहिँ हालसालै चाहिँ एउटा लिङ्कन र्याली एक्ट भनेर आएको छ, अपराधहरूमा सम्बन्धित भएका व्यक्तिहरू जति पनि छन् ती व्यक्तिहरूलाई पनि समातेर पठाउने भन्ने कुराहरू भएको छ। र तेस्रो चाहिँ जो चाहिँ इमिग्रेसन एन्ड कस्टम इन्फोर्समेन्टको हाजिरी जमानीमा रहेका व्यक्तिहरू उनीहरूलाई पनि अब यदि उनीहरू पहिले नै डिपोर्टेसन भएको अथवा डिपोर्टेसनको फेजमा रहेको अवस्थामा त्यस्ता खालका व्यक्तिहरू अथवा डिपोर्टेसन भइसकेको, यहाँबाट निष्कासनको प्रक्रिया के अरे सकिसकेको अथवा जो व्यक्तिहरू सुरुमा आउँदाखेरि नै फेल भएर पनि तर आइसको चाहिँ के छ भन्दाखेरि आइसको हाजिर जमानीमा छोडिएका व्यक्तिहरू तिनीहरूलाई पनि टार्गेट हुने देखिन्छ। अहिले चाहिँ कति जति नेपालीहरू योबाट प्रभावित हुन्छ भन्ने पनि क्वेसनहरू आइरहेको छ। सरसर्ती हेर्दा यस्ता अन्तिम निष्कासनमा परेका व्यक्तिहरू अथवा अपराधमा संलग्न भएका व्यक्तिहरूको हिसाब गर्दाखेरि 1400देखि 1600 नेपालीहरू यसबाट चाहिँ प्रत्यक्ष असर गर्ने देखिन्छ अथवा उनीहरूलाई चाहिँ फिर्तीको प्रक्रिया अगाडि बढ्ने देखिन्छ। दोस्रो फेजमा चाहिँ 2015को टिपिएस जुन चाहिँ थियो, 2015 अप्रिल 24मा चाहिँ नेपालमा आएको भूकम्पपछि जो व्यक्तिहरूलाई चाहिँ टिपिएस दिएको थियो सरकारले, उनीहरूको टिपिएसको म्याद भनेको चाहिँ 2025को जुन 24मा सकिन्छ र त्यसको लगत्तै चाहिँ यदि यहाँको सरकारले टिपिएस नवीकरण गरेन भने लगभग 2000देखि 2500 व्यक्तिहरू चाहिँ निष्कासनको प्रक्रियामा अवलम्बन प्रक्रियामा पुग्ने पर्ने देखिन्छ। किनभने उनीहरू अदालतबाट अन्तिम निष्कासनको आदेश भए पनि टिपिएसबाट चाहिँ प्रोटेक्सन लिएर बसिरहेको अवस्थाहरू थियो। अब यहाँ नेपालका व्यक्तिहरू अथवा नेपालीहरूले चाहिँ कसरी चाहिँ अथवा नेपाल सरकारले कसरी चाहिँ के तयारी गर्नुपर्छ भन्ने क्वेसनहरू पनि आइरहेको छ। यस्तो बेलामा चाहिँ कुनै व्यक्तिहरूलाई चाहिँ आइस प्रहरीले चाहिँ समायो भनेदेखि आफ्नो सबै भएका आइडेन्टिटीहरू नलुकाइकन उनीहरूलाई सहयोग गर्नु यहाँको त्यस्ता व्यक्तिहरूको चाहिँ कर्तव्य हुन आउँछ। र साथसाथै आफूले बोकेको चाहिँ जति पनि इमिग्रेसन पेपरहरू छ, दिएको इमिग्रेसन पेपरहरू त्यो बोकेर हिँड्नुपर्ने अनि के अरे आइस प्रहरीहरूले समायो भनेदेखि उनीहरूलाई कोअपरेट गर्नुपर्ने, झुट बोल्नु नहुने र जस्ता प्रक्रियाहरू अवलम्बन गर्नुपर्ने हुन्छ। उनीहरूलाई सही सही साँचो जवाफ दिनुपर्ने हुन्छ। तर आफूले चाहिँ म बोल्दिनँ अथवा मेरो विषयमा जानकारी दिन भन्न पाउने अधिकार पनि छ। र मैले आफूले एउटा कानुन व्यवसायीको हिसाबले हेर्दाखेरि चाहिँ त्यस्तो अवस्थामा चाहिँ मेरो लयरलाई चाहिँ मलाई सम्पर्क गर्न दिनुहोस् भनेर चाहिँ लयर को चाहिँ इन्फर्मेसनहरू चाहिँ उपलब्ध गरायो भनेदेखि चाहिँ त्यसले सहज हुन सक्छ। यति कुराहरू जानकारी गराउँदा यो विषयमा अन्य कुनै जानकारीहरू चाहिएमा अथवा केही यहाँहरूको अरू केही जिज्ञासाहरू छ भनेदेखि मलाई सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद।